होइन भन्ने लागेपछि म यो विषयमा आजको दिनसम्म म लागिरहेको छु। आजको दिन मैले के गरेँ त विगत 4-5 वर्षमा भने नेपालका सबै राजनीतिक दलका नेताहरूलाई भेटेँ, यो बताउनलाई, यो कुरा बताउन थाहा छैन कसैलाई पनि, चिन्ता पनि छैन, वास्ता पनि छैन, क्या भइरहेछ थाहा छैन के हो
नेपालमा त पोलिटिकल कुराहरू मात्रै ठुलो हाइलाइटमा आउँछ, यो त सोसियल कुरा भयो, सोसियल, त्यही भएर उनीहरूलाई मतलब पनि भएन।
होइन। समाज र देशको बारेमा कसैलाई चिन्ता छैन नि त।
हो हो
सोसाइटी र नेसनको बारेमा nobody is concern about that.
हो, सत्ताको बारेमा चिन्ता छ।
सबैलाई पार्टीहरूलाई आफ्नो पार्टीको ध्यान छ, आफ्नो पार्टीभित्र पनि गुटहरू छन्, त्यहाँ गुटको चाहिँ उनीहरूलाई मतलब छ, आफ्नो परिवार, आफू, आफ्नो भविष्य, त्यति मात्र छ नि त नेपालमा।
हो।
देश र समाजको बारेमा चिन्ता गर्ने त मान्छेलाई समय छैन। म मूर्ख हो जस्तो लाग्छ क्या मलाई अहिले, होइन? यो देश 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 भनेर चाहिँ म अझ चाहिँ
यसो भनौँ न, कुनै विषयमा लागिराख्नु पागलपना भन्छ नि, गुड पागलपना, राम्रो पागलपना हो त्यो, त्यसले जित्छ पनि।
है है हो हो होइन हो हो। अब त्यस्तै सबैले हेर्दाखेरि त त्यही देखिन्छ नि, सबै कुरो त्यागेर छोडेर आफ्नो सबै सर्वस्व त्यागेर परिवारलाई खत्तम पारेर आफै खत्तम भएर देश बन्छ, होइन?
अँ अँ
हुन त अब त यीशु ख्रीष्टले त्यही गर्नुभयो हो नि त, सारा संसारको लागि आफैलाई दिनुभयो भने त इक्जाम्पल त त्यो हो नि त हाम्रो आखिरमा।
हो, अवश्य पनि।
Living for others, sacrificing for others भन्ने हो नि त त्यो। That is the true Christian spirit हो वास्तवमा, ट्रु हामीले हो है, त्यही नै हो नि, होइन र?
हो हो, बाइबलको सार, बाइबलको शिक्षा सन्देश त्यही त हो नि।
लिभिङ फर अदर्स होइन, सेक्रिफाइसिङ फर अदर्स भने चाहिँ I have been like crucified के, होइन? I crucified myself for the sake of the nation, for the sake of the people and for the sake of the church, होइन, for the sake of the religious communities of Nepal, होइन? मैले र विश्वको लागि नै पनि एउटा नेपालको पिस प्रोसेस एउटा उदाहरणीय भएको छ। कसरी भयो यो मिराकलै हो यो वास्तवमा भन्यो भने, होइन? एकजना व्यक्तिबाट यो काम भयो नि त, होइन?
हो हो हो, अवश्य पनि, अवश्य पनि, अवश्य पनि।
यसलाई त मिराकलै भन्नुपर्छ हामीले, होइन?
मेरो विचारमा तपाईँ राष्ट्रको निम्ति सोच्ने, चिन्तन गर्ने एकजना व्यक्ति होइन, त्यही भएर तपाईँको आवाज सुनिनुपर्छ। अहिले सायद जेनजीको आन्दोलनपछि अलिकति आशावादी भइराखेको छ, राम्रो शिक्षित समूह चाहिँ त्यो पावरमा पुगेको छ। र मेरो विचारमा चाहिँ अहिलेको सरकारलाई चाहिँ मेरो सल्लाह के भने, सरकारले टप लेभलका करिबन केही दर्जन मानिसहरू, उहाँ जस्तो विज्ञ मान्छेहरूलाई सल्लाहकारको रूपमा राख्नु चाहिँ एकदमै राम्रो हुन्छ, जो चाहिँ पार्टीभन्दा बाहिर होस्, देशको लागि सोच्ने, केवल देशको लागि। मैले चाहिँ सिफारिस नै गर्नुपर्ने भने I highly recommend doctor KV Rokaya है, हाम्रो प्रधानमन्त्री जो अहिले हुनुहुन्छ सुशीला कार्कीज्यू, तपाईँको निम्ति र तपाईँको ग्रुपमा उहाँ जस्ता वरिष्ठ देशको लागि सोच्ने सल्लाहकारहरू चाहिँ राम्रो हुनसक्छ। र हामीले उहाँसँग चाहिँ भनेपछि देशको लागि यत्रो माओवादी द्वन्द्वलाई समाप्त गर्ने र देशको चिन्ता गर्ने व्यक्तिको कारणले गर्दाखेरि नै आज हामी यो अवस्थामा छौँ। अब हुन त अर्को आन्दोलन आएको छ, आशा गरिएको थियो माओवादीको कारणले गर्दाखेरि देशमा उन्नति, प्रगति, शान्ति भयङ्करै राम्रो हुन्छ, केही कुराहरू भए, केही कुरा सुधार भएको छ, तर नियतमा, सोचाइमा, एटिट्युडमा जुन कुरा पुरानो सत्ताले गरिरहेको थियो त्यो कुरा चाहिँ दोहोरिएको देखियो। डाक्टर साहब, अब
पाउनुहोस्, मेरो कुरो अलिकति म भन्नु छ है तपाईँलाई, मैले होइन अलिकति भन्नु छ।
हजुर,
यो महत्त्वपूर्ण कुरो तपाईँले जुन उठाउनु भयो नि अहिले, होइन? 4 वर्षदेखि 5 वर्षदेखि के गरेँ त नेपालका सबै नेताहरूलाई भेटेँ घन्टौँसम्म। मैले 3 घन्टा, 4 घन्टा, 5 घन्टा मैले कुरा गरेँ यो बारेमा।
भनेपछि व्यक्तिगत तपाईँले सुझाव सल्लाह दिइराख्नु भएको छ देशको लागि।
यो विषय थाहा छैन क्या मान्छेलाई। मैले भेटेका सबैले के भन्यो भने, मैले नेताहरूलाई भेटेँ, बुद्धिजीवीहरूलाई भेटेँ, वकिल अधिवक्ताहरूलाई भेटेँ, पत्रकारहरूलाई भेटेँ, धर्मगुरुहरू सबै भेटेँ। त्यो भेटेका सबैलाई के भन्यो, हामीलाई थाहा थिएन यो विषय यति गम्भीर हो, यति गहिरो हो भन्ने कुरा हामीलाई थाहा थिएन। गरे भनेर
डाक्टर साहब, यसैमा मेरो थोरै जिज्ञासा, तपाईँ त्यो टप लेभलमा हुनुहुन्छ, कसरी नेपालले समलिङ्गी विवाहलाई अनुमोदन गर्यो? कानुनले त्यो गर्यो नि त, त्यो कसरी आयो भन्ने कुरा केही थाहा छ मलाई? यसो जिज्ञासा।
त्यो अनुमोदन चाहिँ भएको छैन। अहिले आजको दिनसम्म नेपालमा समलिङ्गी विवाह गर्न पाउने कानुन छैन।
तर कसरी देशको भइरहेको?
गरिरहेका छन्, भइरहेको छ। कसरी भयो त भन्दा 2 वर्ष अगाडि सर्वोच्च अदालतको त्यो बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो।
ओके
अनि सर्वोच्च अदालतको एकजना न्यायाधीशले, फेरि त्यो फुल बेन्चले पनि होइन, एकजना न्यायाधीशले सरकारलाई आदेश दियो, अन्तरिम आदेश भन्छ त्यसलाई, समलिङ्गीहरूको विवाह दर्ता गर्नु, प्रमाणपत्र दिनु भनेर आदेश दियो।
ओके, ए ए
है। अब त्यो गैर कानुनी छ, त्यो आदेश गैर कानुनी छ।
ए, व्यक्तिगत रूपमा उनले दियो।
अदालतले त्यो कानुनमा नभएको कुरा गर भनेर सरकारलाई भन्न मिल्दैन क्या।
ए ए ए
तर कुन प्रेसरमा, कुन दबाबमा, कुन षड्यन्त्रमा, कुन योजनामा, कुन स्ट्राटेजीमा यो भयो मलाई थाहा छैन, तर गर्नुभयो उहाँले। सरकारले पनि के भन्नुभयो त्यो भने त्यो बेला कानुन छैन अहिले देशमा, अब कानुनमा नभएको कुरा, रुल अफ ल, कानुनी राज्यका कुराहरू हामी गरिरहेको छौँ, सबै कुरो कानुनद्वारा हुनु पऱ्यो नि त।
भनेपछि एकजना न्यायाधीशले आफ्नो स्वविवेकलाई प्रयोग गरेर त्यो भनिदिनु भयो।
सो विवेकलाई भन्दा पनि त्यसमा प्रशस्त आवश्यक प्रेसर थियो भन्ने मलाई लाग्छ। इन्टरनेसनल प्रेसर र प्रलोभन पनि थियो होला सायद मलाई। अब प्रेसर एन्ड प्रलोभन दुइटै हुनसक्छ है। अब किन गर्नुभयो त्यो, उहाँले गर्नुभयो त्यो गर्नुपर्ने कुरो होइन कि। अदालतले नियम बनाउने होइन, कानुन बनाउने होइन, कानुन त संसदले बनाउने, पार्लियामेन्टले बनाउने होइन।
अवश्य पनि, अवश्य पनि।
त्यो कानुनको व्याख्या गर्ने काम अदालतको हो, तर चाहिँ कानुनमै नभएको कुरा गर भनेर आदेश दिने काम उहाँलाई गलत हो त्यो। सरकारले पनि के भन्नु पर्थ्यो भने कानुन छैन देशमा अहिले, अब गर्न मिल्दैन, यसकारण गर्न मिल्दैन भनेर सरकारले पनि गर्नेतिर गयो अगाडि। सरकार पनि दबाबमा थियो होला, गऱ्यो उनीहरूले।
ए ए ए
के भयो भने त्यसमा अझै त्यो सर्वोच्च अदालतले त्यो आदेश दिइसकेपछि दुईजना भाइहरूले बिहा गर्नुभयो होइन, पूर्व पश्चिम, एकजना कावासोतीको, एकजना लमजुङको, दुई भाइले हामीले बिहा गऱ्यौँ भनेर भन्नुभयो।
हो, पूर्वतिर सायद होइन त, के कता
त्यो अहिले सार्वजनिक रूपमा पहिलो समलिङ्गी विवाह भन्ने छ अहिले नेपालको लागि।
नेपालको लागि भयो
त्योभन्दा पहिला पनि थियो होला, तर त्यो मिडियामा आएको कुरा र पब्लिकमा आएको कुरा हो।
सार्वजनिक रूपमा पेपरसहित।
बिहा गरेपछि उहाँहरू मैले पत्रिकामा पढेअनुसार चाहिँ काठमाडौँ जिल्ला अदालतमा जानुभयो। हामीले बिहा गऱ्यौँ, अब हामीले बिहा दर्ता हुनु पऱ्यो, आफ्नो माग राख्नुभयो उहाँहरूले, र हामीले प्रमाणपत्र पनि पाउनु पऱ्यो भनेपछि काठमाडौँ जिल्ला अदालतले मानेन, रिजेक्ट गर्यो। अब कानुन छैन देशमा अहिले, कानुनमा नभएको कुरा हामीले कसरी गर्ने भन्यो है। त्यसपछि उहाँहरू मैले सुनेअनुसार, पढेअनुसार उच्च अदालतमा जानुभयो, बागमती प्रदेशको उच्च अदालतमा जानुभयो। उच्च अदालतले पनि मानेन, कानुन नभएको कुरा गर्न त मिलेन, पहिले त कानुन बन्नु पऱ्यो भने माने, रेफ्युज गर्यो। त्यति भएपछि सरकार त चुप लाग्नु पर्थ्यो, तर सरकारलाई त्यो गर्नै पर्ने बाध्यता थियो कहाँबाट कुरो भन्नु भएन, त्यो म बुझ्दिनँ।
ओके।
अनि सरकारले के गर्यो भने गृह मन्त्रालयले, त्यो बेला नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, गृह मन्त्रालयले लमजुङको गाउँपालिकालाई, एकजना भाइ त लमजुङको हुनुहुन्थ्यो नि, उहाँको गाउँपालिकालाई गृह मन्त्रालयले चिठी लेख्यो, यो दुई भाइको, यो दुईजनाको बिहा दर्ता गर्नु, प्रमाणपत्र दिनु भनेर आदेश दियो।
ए
गाउँपालिकाले वडालाई आदेश दियो। दोर्दी गाविस, लमजुङको दोर्दी गाविसको वडा नम्बर 2, अनि वडामा उहाँहरूको बिहा दर्ता भएर उहाँले प्रमाणपत्र पनि पाउनुभयो। त्यो अन्तर्राष्ट्रिय न्युज बन्यो त्यो, नेपालमा पहिलो समलिङ्गी विवाह दर्ता भयो र नेपाल एसियामै समलिङ्गी विवाह दर्ता गर्ने पहिलो राष्ट्र।
मेरो बुझाइमा त युरोपतिर एउटा म्यासेज पनि गयो, नेपाल चाहिँ समलिङ्गीको लागि उर्वर भूमि, सुन्दर फुलबारी बनाएको छ भन्ने कुरा पनि मैले सुने।
अनि त्यो म आउँदैछु त्यहाँनिर, त्यो म भन्छु अहिले होइन। यसले के यसैले गर्दाखेरि भयो क्या, यो एसियामै नेपाल समलिङ्गी विवाह दर्ता गर्ने पहिलो देश भयो।
युरोपले सेलिब्रेट गर्दै थियो। ओके।
अब थाइल्यान्ड दोस्रो भएको छ अहिले, पछि दोस्रो भएको छ, त त्यो बेला नेपाल एसियामै पहिलो देश भयो भनेपछि इन्टरनेसनल न्युज बन्यो। नेपाल मात्रै ठुलो काम गर्यो नेपालले, अब होइन गर्यो भएपछि एसियामै समलिङ्गी बिहा दर्ता गर्ने पहिलो देश भयो। त्यसपछि आयो यो कुरा। त्यसपछि सिएनएनले के लेख्यो भने नेपालले अब एसियामै पहिलो देश भयो समलिङ्गी बिहा दर्ता गर्ने, यसकारण अब अहिले संसारमा 210 राष्ट्रहरू छन्, अन्दाजी एक्ज्याक्ट नहोला, 210 राष्ट्रहरू छन्, जम्मा 37वटा राष्ट्रमा मात्रै छ यो समलिङ्गी बिहा दर्ता गर्न पाउने।
त्यो मध्ये नेपाल पनि पर्यो।
37वटा भित्र नेपाल पर्यो भन्दाखेरि त 173 74 राष्ट्रहरूमा त छैन। भनेपछि अब संसारभरिका समलिङ्गीहरू अब नेपाल आउने भयो भन्यो सिएनएनले। नेपाल संसारभरिका समलिङ्गीको गन्तव्य स्थान बन्ने भयो, डेस्टिनेसन बन्ने भयो, नेपाल जाने भयो, बिहा गर्न आउने भयो
भनेपछि टुरिज्मको वा समलिङ्गीहरूको टुरिज्म हुने भयो।
हो होइन। संसारभरिका समलिङ्गी यहाँ आउने भयो, के गर्न आउने भयो त? विवाह गर्न आउने भयो। अर्को कुरा फ्रेन्डली वातावरण, इन्भाइरोमेन्ट छ यहाँनिर नेपालमा, कसैले यसको विरोध गर्दैन भनेपछि नेपाल आउने भयो। अर्को कुरो उनीहरूले के भन्यो भने नेपाल हिन्दूहरूको बाहुल्यता भएको देश हो, हिन्दू धर्म समलिङ्गी मैत्री धर्म हो, हिन्दू धर्मले समलिङ्गीको विरोध गर्दैन, यसकारण संसारमै नेपाल मात्र चाहिँ यो संसारभरिका समलिङ्गीहरूको केन्द्र बन्न सक्ने देश नेपाल भयो भने उनीहरूले कुरा भन्नु भएन। तपाईँले अघि नै भन्नुभएको थियो नि युरोपतिरको कुरा गर्नु, यही हो, यो अहिले छ, त्यो हल्ला छ, त्यसरी पश्चिम वेस्टर्न मिडियाहरूले प्रचार प्रसार गरिरहेका छन्।
ओके ओके अब ओके, एकछिन, तपाईँले युरोपले त्यसो भनेर भन्दाखेरि कसैले फेरि आरोप के लगाइदिन सक्छ भने हिन्दू शास्त्र समलिङ्गी फ्रेन्डली छैन भन्ने कुराको कुरा लागि चाहिँ ब्रह्मा के अरे शिवजी र विष्णुको सम्बन्धलाई पनि इन्डियामा जाँदाखेरि यिनीहरूको समलिङ्गी भनेर भन्छन्।
त्यतातिर नजाउँ अहिले। अब के आधारमा उनीहरूले भने वेस्टर्न मिडियाहरूले, वेस्टर्न मिडिया र समलिङ्गीहरूका राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र हाम्रो नेपालको एकदम समलिङ्गीहरूको अगुवा हुन्छ, अभिभावक हुनुहुन्छ एकजना सुनिल बाबु पन्त, जो संसद संविधान सभाको सदस्य पनि हुनुभयो होइन।
त्यो कुरा चाहिँ मैले थपिदिनु खोजेँ शास्त्रमा। हो हो हो
उहाँले पनि भनिराखेको कुरा यो हो के भनेको हिन्दू धर्म चाहिँ समलिङ्गी मैत्री धर्म, हिन्दू धर्मले समलिङ्गीको विरोध गर्दैन भनेर उहाँहरू सबैले भनिराखेको कुरो हो के होइन, कुरा भएन न है।
हो हो हो, मैले त्यसमा थपिदिनु मात्र खोजेँ, मलाई अलिकति पुराणको कुरा थाहा भएर।
अनि अब उनीहरूले भने वेस्टर्न मिडियाले त्यो भनिरहेछ।
अँ अँ
मैले सबै पार्टीका नेताहरूलाई भेटेँ, भेट्ने क्रम चाहिँ अस्ति 23 गतेसम्म रह्यो मेरो, जुन चाहिँ होइन आन्दोलन भयो नि, युवाहरूको आन्दोलनको दिनसम्म मेरो भेट्ने क्रम भयो। नेताहरूलाई भेट्दै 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 मैले माधव नेपाल त्यही हप्ताभन्दा अगाडि मैले माधव नेपाललाई भेटेँ, प्रचण्डजीलाई भेटेँ, देव गुरुङलाई भेटेँ, त्यसपछि आएर रामवरण यादवलाई भेटेँ, विद्यादेवी भण्डारीलाई भेटेँ, रामचन्द्र पौडेलजीलाई अहिलेको राष्ट्रपतिलाई भेटेँ होइन। भेट्दै भेट्दै गएँ है। सायद त्यही 23 दिन 23 गते हो जस्तो लाग्छ मलाई देउवालाई भेट्ने कुरो थियो कि, शेरबहादुर देउवालाई। त्यसपछि म केपी ओलीजीलाई भेट्न चाहन्थेँ। म चाहिँ सबैले नेताहरूलाई भेटेर यो विषयमा कुरा बताउने, सबैलाई मैले कुरा, नेताहरू सबैलाई भेटेँ, पार्टी सबैलाई भेटेँ, बुद्धिजीवीहरू सबैलाई भेटेर कुरा गरेँ, धर्मगुरुहरू सबैलाई भेटेँ। यसमा खालि अहिले क्रिस्चियनहरूले यो कुरा बुझे, नेपालका क्रिस्चियनहरूले यो कुरा बुझेर अहिले अरूले पनि बोल्न थाले र ओपनली सार्वजनिक हिसाबमा अहिले क्रिस्चियनहरू बोलिरहेछन्। आजको दिनसम्म सार्वजनिक हिसाबले आधिकारिक हिसाबले बोल्ने यो विषयमा क्रिस्चियनहरू मात्र हो आजसम्म, अहिलेको दिनसम्म होइन। केही मैले हिन्दूहरूलाई मैले यो वेस्टर्न मिडियाले यसो भनिरहेछ होइन, यो भनेर यो के हो तपाईँहरू बोल्नु पऱ्यो नि त भने क्या मैले। अनि धेरै हिन्दू गुरुहरूलाई भेटेँ मैले। एकजना रामकृष्ण उपाध्याय भन्ने हुनुहुन्छ, उहाँ चाहिँ हिन्दू जागरण अभियानको अध्यक्ष, उहाँको आश्रममै गएर मैले उहाँलाई भेटेको छु। धेरै ठुला ठुला हिन्दू गुरुहरूलाई भेटेँ मैले। विश्व हिन्दू महासङ्घको अफिसमा गएर विश्व हिन्दू महासङ्घको अध्यक्षसँग मैले छलफल गरेँ, तपाईँहरू बोल्ने कि नबोल्ने? उनीहरूले यो आरोप लगाइरहेछ। आखिरमा यो बढ्दै गयो भने अगाडि त हाम्रो पारिवारिक संरचना, सामान्यता सब ध्वस्त हुने भयो, समाज पनि खत्तम हुने भयो, देशै खत्तम हुने भयो होइन, तपाईँहरूको कारणले हुने भयो नि त यो त अब भने मैले कि उहाँलाई बोल्ने हो कि होइन भनेर विश्व हिन्दू महासङ्घको मैले धेरैपटक उहाँसँग कुरा गरिसकेपछि अध्यक्षले 3 महिना जति अगाडि उहाँले बोल्नु भएको छ, फेसबुकमा उहाँले स्ट्याटस लेख्नुभयो, मेरो उत्तरमा मैले हिन्दूहरूको कारणले चाहिँ यो देश समलिङ्गीमय हुने भयो र हाम्रो सबै धर्म, संस्कृति, परम्परा, सामाजिक पारिवारिक मूल्य मान्यताहरू सब ध्वस्त हुने भए, देशै खत्तम हुने भयो भनेर लेखेको छु क्या मैले त्यहाँ, हिन्दूहरूको कारणले हुने भयो भने। उहाँले उत्तर दिएर त्यसको के लेख्नुभयो भने कुनै पनि धर्मले यसलाई समर्थन गर्न मिल्दैन भन्नुभयो। हिन्दूहरूले मात्र होइन, कुनै पनि धर्मले गर्न मिल्दैन, म यसको विरुद्धमा छु, म पनि चिन्तित छु भनेर भन्नुभयो। तर म अहिले केमा लागिरहेको छु भने विश्व हिन्दू महासङ्घले बोल्नुपर्छ भन्ने लागिरहेको छु क्या। यो त अध्यक्षको रूपमा व्यक्तिगत विचार राख्नुभयो उहाँले। अब विश्व हिन्दू महासङ्घले आधिकारिक आफ्नो धारणा अगाडि ल्याउनु पऱ्यो भनेर म लागिरहेको छु। अहिलेसम्म गर्नुभएको छैन उहाँहरूले, होइन, त्यो गर्नुपर्छ, उहाँहरूले बोल्नुपर्छ। आखिरमा त्यो उनीहरूले भनेको कुरा 100% सत्य होइन कि आइसोलेटेड इन्सिडेन्टहरू होलान् त्यो, तर त्यसलाई जनरलाइज गरेर हामीले चाहिँ धर्म यस्तो हो भन्न त मिलेन नि त। हिन्दू धर्ममा के विवाहको महत्त्व छैन र? हिन्दू धर्ममा के परिवारको महत्त्व छैन, फ्यामिलीको महत्त्व छैन? परिवारसँग रिलेटेड कति विधिहरू छन् हेर्नुहोस् त, न्वारनदेखि लिएर सारा कुराहरू छन्, त्यो त त्यो होइन नि त, होइन।
छ अवश्य पनि।
त्यस कारणले गर्दाखेरि उनीहरू बोल्नुपर्छ, हिन्दूहरू बोल्नुपर्छ र उनीहरूले यो चाहिँ यो हिन्दू धर्मको बेइज्जत भइरहेछ, अपमान भइरहेछ, हिन्दू धर्मलाई अपव्याख्या गर्ने काम भइरहेछ भनेर प्रतिकार गर्नु पऱ्यो नि त, उनीहरूले आउनुपर्छ भन्ने मलाई लाग्छ है। त्यस कारणले गर्दाखेरि आजको दिनसम्म म त्यसमा लागेँ। क्रिस्चियनहरू अहिले धेरै कन्भिन्स भएर अहिले सबै बोल्न थाले। मुस्लिमहरू एक्टिभली लागेका छैनन्, तर उनीहरू हामी क्रिस्चियनहरूको मिटिङमा आएर बोलेका छन्, उनीहरूले आफै खास त्यसमा सक्रियता देखाएका छैनन्। र हिन्दू र बुद्धिस्टका केही व्यक्तिगत रूपमा व्यक्तिहरूले केही अलिअलि बोलेका छन्, तर आधिकारिक धारणा हिन्दू धर्म र बुद्ध धर्मको तर्फबाट आएको छैन।
सायद रिलिजियसली
अर्को कुरा नेपालका कम्युनिस्टहरूले पनि यो बारेमा बोलेका छैनन्, कम्युनिस्टहरूले बोलेका छैनन्। वास्तवमा चाहिँ यो विषय अगाडि बढाउने कामै कम्युनिस्टहरूले गर्यो के, होइन?
इन ए सेन्स हो।
किनभने हाम्रो समलिङ्गी सांसद जुन हुनुभयो नि हाम्रो सुनिल बाबु पन्तजी, उहाँ त एउटा कम्युनिस्ट पार्टीले बनाएर रहेछ उहाँलाई, होइन, सांसद बनाएको रहेछ।
हो हो हो
अर्को कुरो फेरि अर्को कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रको सरकारको नेतृत्वमा सरकार भएको बेलामा यो नेपालमा समलिङ्गी बिहा दर्ता भयो, प्रचण्डजी हुनुहुन्थ्यो त्यहाँ कम्युनिस्ट, होइन?
हो हो। त्यसैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा उनीहरूले सपोर्ट गरे जस्तो देखियो, जानेर नजानेर।
होइन, सपोर्ट गरेकै जस्तो त्यहाँ बोलेको छैन नि त।
हो।
त्यस कारणले नेपालको कुनै पनि पार्टीभित्र यो विषयमा छलफल भएको छैन, कुनै पनि पार्टीभित्र यो बारेमा छलफल गरेका छैनन् उनीहरूले, र कसै कुनै पार्टीले धारणा ल्याएको छैन, होइन? र एकजना जस्तो अब नेकपामा मैले धेरैचोटि उहाँलाई भेटेर यो कुरा बताइसकेपछि उहाँ कन्भिन्स हुनुभयो। नेकपा माओवादी केन्द्रकै महासचिव देव गुरुङ कन्भिन्स हुनुभयो र उहाँले यो बारेमा लेख्नु भएको छ फेसबुकमा, यो गलत छ, यो हाम्रो देशको हितमा छैन, यो पश्चिमाहरूको एजेन्डा हो भनेर उहाँले लेख्नु भएको छ क्या। तर पार्टीभित्र छलफल भएको छैन, महासचिवले बोल्नुभयो है। अर्को भनेको सिपी मैनालीजीको नेकपा माले सिपी मैनालीजीको पार्टीले बोल्यो यो बारेमा, एउटा कार्यक्रममै आयोजना गर्नुभयो। मैले उहाँलाई धेरैचोटि भेटेर यो बारेमा बताइसकेपछि कन्भिन्स हुनुभयो र उहाँले एउटा कार्यक्रम गर्नुभयो। अर्को भनेको नारमा विजयकेसीको पार्टीले बोल्यो, नारमा विजयकेसीसँग मैले 5 घन्टा कुरा गरेँ यो बारेमा। उहाँको चाहिँ पार्टीको चाहिँ मधु किसान पार्टीको सांसद प्रेम सुवालसँग 4 घन्टा कुरा गरेँ मैले यो बारेमा। सबै बताइसकेपछि उहाँहरूले अहिलेसम्म संसदमा यो बारेमा बोल्ने प्रेम सुवाल मात्र हो एकजना, कसैले उठाएको छैन यो कुरोहरू, होइन?
डाक्टर साहबलाई मेरो दुईटा जिज्ञासा। तपाईँ मानव अधिकार कर्मीको रूपमा पनि लामो समयदेखि काम गर्नुभयो होइन त? मानव अधिकार मूलतया मान्छेको हरेक भावनाको चाहनाको सम्मान गर्नुपर्छ भन्ने कुरा, त्यो मध्ये समलिङ्गी विवाहको चाहना पनि मानव अधिकारभित्रको एउटा चिज हो भनेर मान्छेले भनिराखेको छ नि। सायद तपाईँ लामो समयदेखि मानव अधिकारवादी एकजना व्यक्तिको रूपमा तपाईँले कहिले चाहिँ सर्टेन टाइममा ठिक छ भनेर यसलाई सपोर्ट गर्नुभएको थियो कि पछि चाहिँ चेन्ज आयो, होइन यो चाहिँ मेरो ठिक छ ठिक छैन भन्ने कुरा लाग्यो?
होइन, मैले त कहिले पनि सपोर्ट गरिनँ, मैले कुनै पनि बेला यो विषयमा सपोर्ट गरेको छैन मैले, होइन?
ओके,
किनभने अब मानव अधिकार भने पनि तपाईँहरूको हामीले धर्म, धार्मिक मूल्य मान्यताहरू, नैतिक मूल्य मान्यताहरू, सामाजिक मूल्य मान्यताहरू, राष्ट्रको पनि हेर्नु पऱ्यो नि त हामीले। एकजना व्यक्तिको स्वतन्त्रता, व्यक्तिलाई स्वतन्त्र भनेर त्यो व्यक्तिको स्वतन्त्रताले समाजलाई कस्तो असर पर्छ, राष्ट्रलाई कस्तो असर पर्छ, होइन? त्यो कुरा हामीले हेर्नु पऱ्यो नि त।
भनेपछि तपाईँ मानव अधिकारवादी नेताको रूपमा वा त्यो व्यक्तिको रूपमा गर्दा पनि
अब कुनै पनि धर्मले यसलाई मान्दैन। यसो हेर्दाखेरि अहिले हिन्दूले पनि भनिहाल्यो हामी मान्दैनौँ भन्नुभयो नि त, विश्व हिन्दू महासङ्घ अध्यक्षले कुनै पनि धर्मले यसलाई स्वीकार्दैन। नैतिक हिसाबले पनि यो ठिक छैन, प्राकृतिक हिसाबले पनि ठिक छैन, होइन? अप्राकृतिकै हो नि यो त, होइन र यो सबै कुरा।
अवश्य पनि, अवश्य पनि
त्यस कारणले गर्दाखेरि मानव अधिकार एकजना राम्रो भयो एउटा कुरा, यो समलिङ्गी मुद्दा यदि अगाडि बढ्दै गयो र आखिरमा संसारभरि नै तपाईँको मान्छे समलिङ्गी भयो भनौँ न उदाहरणको लागि, भनेपछि त महिला महिलाको एउटा संसार बन्ने भयो, पुरुष पुरुषको एउटा संसार बन्ने भयो, महिलाहरू आपसमा बिहा गर्ने भए, पुरुषहरू आपसमा बिहा गर्ने भए, भनेपछि त प्रजनन हुने भएन क्या, तपाईँको मानव जन्म हुने भएन नि त, नयाँ मान्छेहरू जन्मिने भएन नि त।
अप्राकृतिक भयो, प्रकृतिको नियमभन्दा भएन,
अब भनेपछि त एकपटक यो संसारमा मान्छे नहुने भयो नि त, मानव जातिको अस्तित्वसँग जोडिएको छ क्या यो, मानव जातिको निरन्तरता र मानव जातिको अस्तित्वसँग जोडिएको विषय भयो यो।
शून्यतामा जाने भयो।
त्यस कारणले एकजना मुस्लिम लिडर हामीले क्रिस्चियनहरूले आयोजना गरेको कार्यक्रममा माइती घरमा आएर बोल्नुभयो, उहाँले के भन्नुभयो भने मानवको अस्तित्व समाप्त गर्ने विषय कसरी मानव अधिकार हुनसक्छ भन्नुभयो। उहाँले त्यो भन्नुभएको थियो कि that is very important के मानव अधिकार भने हामीले भनेर त्यो सबै गर्न पाउने, जे पनि गर्न पाउने त होइन नि त। त्यसका त लिमिटेसन्सहरू, सीमाहरू छन्, होइन? युएन संयुक्त राष्ट्रसङ्घको मानव अधिकारवादी घोषणा युडिएचआरमा पनि त्यहाँ परिवारको कुरो छ, फ्यामिलीको कुरो छ, विवाहका कुराहरू छन् त्यहाँ, भने आखिरमा चाहिँ त्यो हो नि त, होइन? होइन भनेपछि त जे पनि गर्न पाउने मानव अधिकार त हुन सक्दैन नि त्यो त, होइन?
ओके, मेरो अर्को जिज्ञासा डाक्टर साहब, जस्तै हामीले हुँदैन भनेर कुराकानी गऱ्यौँ, तर यो समलिङ्गी समस्या, तेस्रो लिङ्गी भन्ने कुरा जो आइराखेको छ, किन आयो भनेर रुट स्टडी हुनुपर्छ जस्तो लाग्छ लाग्दैन?
किनभने यो आयो भनेर भन्यो, यो ठिक छैन भन्यौँ, तर किन आउँदैछ?
मैले गरेको छु होइन, मैले गरेको छु। त्यो राइट पनि हो कि तपाईँले उठाएको प्रश्न सान्दर्भिक छ, किनभने यसलाई हाम्रो समाजमा हाम्रा अहिले चाहिँ नेताहरू, दलहरू, बुद्धिजीवी, पुरा सम्पूर्ण समाजले एउटा चाहिँ साधारण हल्का विषयको रूपमा लिइरहेछ। अनि गरे केटाहरूले गरे भयो के भयो त्यस्तो भने यो सामान्य समस्या होइन कि यो अन्तर्राष्ट्रिय एजेन्डा हो।
हो,
हाम्रो देशको पहिचान, हाम्रो धर्म, संस्कृति, संस्कार, परम्परा, सामाजिक पारिवारिक मूल्य मान्यता ध्वस्त बनाएर राष्ट्र नै खत्तम पार्ने योजना।
यसलाई यसो पनि भनौँ, अन्तर्राष्ट्रिय जसको भए पनि यो त सैतानिक योजना पनि हो नि, बेब्लिकल्ली हेर्ने हो भने।
अब त्यो त अब होइन स्पिरिचुअल आध्यात्मिक हिसाबले भन्ने हो भने त आखिरमा त्यही नै हो होइन। यो त परमेश्वरको योजनालाई भत्काउने, परमेश्वरको सृष्टिलाई ध्वस्त बनाउने हो नि त।
भत्काउने हो, सैतानिक हो यो त।
आखिरमा परमेश्वरको सृष्टिलाई ध्वस्त बनाउने कुरा आइरहेछ नि त अहिले होइन। सब पुरानो कुरा सबै ध्वस्त बनाउने भनेपछि त्यो त परमेश्वरको सृष्टिलाई ध्वस्त बनाउने, त्यो परमेश्वरकै विरुद्धको लडाइँ हो नि यो त एकदम त होइन।
हो हो।
परमेश्वरले लोग्ने मान्छे र स्वास्नी मान्छे, मेल एन्ड फिमेल भनेर क्रिएट गराउनु भएको छ। विवाह भनेर एउटा स्पेसल ठाउँ छ, त्यसको महत्त्व छ।
सायद एक दिन अर्को छुट्टै एउटा कार्यक्रममा किन यो समलिङ्गी अवस्थामा मान्छेहरू गइरहेछ भनेर त्यसको रुट प्रब्लममा हामी छलफल गर्नुपर्छ होला।
यसमा दुईवटा पक्ष, एउटा अब अपवादको रूपमा चाहिँ तपाईँको विभिन्न कारणहरूले गर्दाखेरि मान्छेहरू समलिङ्गी आकर्षित हुन सक्ने कुरा भयो कि एउटा त्यो त एउटा समस्या भयो, त्यो समस्या समाधान गर्न सकिने भयो होइन। त्यसको चाहिँ थेरापीहरू होलान्, त्यसको चाहिँ मेडिकल सोल्युसन होला, त्यसको साइकोलोजिकल सोल्युसन होला, त्यसको रिलिजियस सोल्युसन होला होइन। र त्यो मान्छेले गलत काम फेरि मान्छे त्यसबाट मुक्त पनि हुनसक्छ नि मान्छे, त्यो स्वाभाविक हिसाबले भए पनि हुनसक्छ। तर नेपालमा जे भइरहेको छ त्यो स्वाभाविक होइन, यो अन्तर्राष्ट्रिय एजेन्डाको रूपमा आइरहेको छ। यहाँ अन्तर्राष्ट्रिय शक्तिहरू यसको पछाडि लागेका छन्। कुन शक्ति लागेका छन् थाहा छ तपाईँलाई?
हो।
अमेरिकाको डेमोक्रेट पार्टीको एजेन्डा हो यो समलिङ्गी एजेन्डा होइन। किनभने अमेरिकामा के हो, अमेरिकाको डेमोक्रेट पार्टीको बाराक ओबामा राष्ट्रपति हुँदाखेरि 2008मा, 2008 to 2016 उहाँ राष्ट्रपति हुनुभयो। उहाँले अमेरिकामा समलिङ्गी विवाहलाई कानुनी मान्यता दिलाउने काम गर्नुभयो, लिगलाइज गर्ने काम गर्नुभयो डेमोक्रेट पार्टी होइन।
हो।
त्यति मात्र होइन, बाराक ओबामाले के गर्नुभयो, संसारभरिका अमेरिकी दूतावासहरूलाई समलिङ्गीको झन्डा राख्नु हाम्रो एम्बेसी भवनमा भन्नुभयो। भनेपछि त संसारभरिका अमेरिकी दूतावासमा अमेरिकाको झन्डाको सँगसँगै समलिङ्गीहरूको झन्डा पनि राख्न थालियो।
समलिङ्गी झन्डा पनि भयो।
Look at the gravity of the matter. के अमेरिका जस्तो शक्तिशाली राष्ट्रले आफ्ना राजदूतावास एम्बेसीको बिल्डिङमा समलिङ्गीहरूको झन्डा किन राख्नु पर्यो?
ए। भनेपछि रोचक कुरा, जस्तै अहिलेको राष्ट्रपति भने अमेरिका सिङ्गो देशभन्दा पनि त्यहाँ भएका व्यक्तिहरू, जस्तै अहिले ट्रम्प त एगेन्स्टमा छ, एब्रोसनको एगेन्स्टमा छ, यो समलिङ्गी विवाहको एगेन्स्टमा छ, तर ऊभन्दा अगाडिको फेरि मान्छेहरू बारकहरू चाहिँ पक्षमा थिए।
हो, राइट हो। म आएँ त्यहाँ, म त्यहाँ आएँ, यता हेर्नुहोस् है, भयो होइन। संसारभरिकै हो, संसारभरिकै एम्बेसी बिल्डिङमा समलिङ्गी झन्डा रेनबो फ्ल्याग राखे।
हो हो।
त्यसपछि 2000
यसैमा अलिकति थपिदिउँ, धेरै मान्छेहरूले त्यो रेनबो फ्ल्यागलाई चाहिँ बाइबलमा अनुग्रहको चिन्ह परमेश्वरको भनेर ग्रेसलाई बुझ्छ, तर समलिङ्गीहरूले त्यही चिजलाई प्रयोग गरेर ग्रेस चाहिँ अर्को पक्षमा इन्ट्रोड्युस गरिरहेछ।
त्यो अब त्यो उनीहरूले आफ्नो चिन्ह बनायो, आफ्नो पहिचान बनायो उनीहरूले त समलिङ्गीलाई।
बाइबलको कुरालाई चोरियो भनौँ न।
अहिले त रेनबो देख्ने बित्तिकै समलिङ्गी भन्ने भइहाल्यो त्यो चाहिँ सबै।
हो हो। तर आम विश्वासीहरूलाई चाहिँ फेरि थाहा छैन, ए अनुग्रहको चिन्ह, रेनबोको ग्रेसको कुरा भनेर उनीहरूले बुझिरहेको हुन्छ।
हो, राइट राइट हो। अनि के भयो त 2016मा रिपब्लिकन पार्टीको डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुभयो। उहाँ आउने बित्तिकै उहाँले समलिङ्गीमाथि प्रतिबन्ध लगाउनु भयो र संसारभरिका अमेरिकी दूतावासमा त्यो समलिङ्गी झन्डा निकाल लगाउनु भयो।
हो हो। निकाल। हो।
2020मा फेरि डेमोक्रेट पार्टीको जो बाइडेन राष्ट्रपति हुनुभयो अनि उहाँले फेरि समलिङ्गी विवाहमाथिको प्रतिबन्धलाई हटाउनु भयो। संसारभरिको अमेरिकी दूतावासलाई आदेश दिनुभयो यो झन्डा राख्नु भनेर, फेरि राखे होइन।
फेरि राख।
अब अहिले ट्रम्प राष्ट्रपति हुनुभयो, आउने बित्तिकै उहाँले शपथ ग्रहण गर्नुभन्दा अगाडि नै उहाँले समलिङ्गीमाथि प्रतिबन्ध लगाउनु भयो।
हो। फेरि निकाल। हो, निकाल फेरि।
पहिलो कुरा, पहिलो समलिङ्गीमाथि प्रतिबन्ध लगाउनु भयो।
भनेपछि अमेरिकामा नै क्रिस्चियन मूल्य मान्यता लिने र नलिने मान्छेहरू पनि छन् त्यहाँ, त्यसैले त्यसरी पनि हामीले बुझ्नु पर्यो।
राइट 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 होइन। त्यसपछि त के भयो भने शपथ ग्रहणको बेलामा ट्रम्पले के भन्नुभयो भने अब अमेरिकामा there are only two genders भनेर अमेरिकाको अहिलेको नीति हो त्यो, पोलिसी, अफिसियल पोलिसी हो।
हो हो।
फेरि दुईवटा जेन्डर मात्र, मेल एन्ड फिमेल, हामी अरू जेन्डरलाई मान्नु हुँदैन भनेर उनले गरे।
मेल एन्ड फिमेल, महिला र पुरुष।
र अस्ति मैले एउटा भिडियो पनि हेरेँ ट्रम्पको, Trump Declares war on LGBTQ भनेको छ। वार डिक्लेयर गर्नुभएको छ उहाँले। He has declare war. America जस्तो शक्तिशाली राष्ट्रले समलिङ्गी विरुद्ध वार डिक्लेयर गरेको छ। रसिया जस्तो शक्तिशाली अर्को शक्तिशाली राष्ट्रले पनि समलिङ्गी विरुद्ध युद्धै घोषणा गरेको छ।
हो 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 हो।
पुतिनले, पुतिन हेज डिक्लेयर वार। अब रसियामा त अहिले यो समलिङ्गी भन्ने शब्द नै उच्चारण गर्न पाउँदैन। हामी यसरी कुरा गरिरहेको छौँ नि, त्यो गर्न पाउँदैन,
पुटिन पनि अर्थोडक्स क्रिस्चियन हो।
कुरै गर्न पाउँदैन। उहाँ समलिङ्गीको शब्दै उच्चारण गर्न पाउँदैन रसियामा अहिले, त्यति कडा छ रसिया। दुईवटा शक्तिशाली राष्ट्र हेर्नुहोस् न, दुईवटा शक्तिशाली राष्ट्रका राष्ट्रपतिहरूले समलिङ्गी विरुद्ध वार डिक्लेयर गरे होइन। अनि भारतमा छैन, एसियाको कुनै चाइनामा छैन, एसिया कुनै देशमा छैन नि त, खालि नेपाल र थाइल्यान्ड मात्र हो दुईवटा
काहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने उखान चला जस्तै नेपालमा चाहिँ ठ्याक्कै त्यसलाई उ गरिदियो।
हो ए भयो होइन। अब एउटा यो कति शक्तिशाली छ र कुन शक्तिहरू यसको पछि लागेका छन् भन्ने कुरो ल्याउनु भएको थियो नि तपाईँले। मैले भन्दै थिएँ के भने अमेरिकाको डेमोक्रेट पार्टी, संयुक्त राष्ट्र सङ्घ युएन लागेको छ यसलाई प्रमोट गर्नमा। अनि अर्को को लागेको छ? युरोपियन युनियन लागेको छ है, युरोपियन युनियन। अर्को वर्ल्ड ब्याङ्क यसको पछि लागेका छन्। यिनीहरूले लगानी गरिरहेका छन् कि यो विषयलाई प्रमोट गर्नको लागि है।
उनीहरूलाई के फाइदा हुन्छ?
अब तपाईँले भन्नुभयो होइन किन सैतानिक एजेन्डा, के हो एजेन्डा छ? उसले केही फाइदा छैन उनीहरूलाई, तर परमेश्वरको विरोध गर्ने, to oppose God's creation, to oppose God's system, त्यति मात्र उद्देश्य भनेको, अरू केही पनि थाहा छैन उनीहरूलाई, फाइदा केही पनि छैन होइन।
My way is highway भन्ने हो,
तर जस्ट परमेश्वरको विरुद्ध गर्ने, परमेश्वरको विरुद्धमा गर्ने, परमेश्वरको विरुद्धमा गर्ने भन्ने लाग्यो।
परमेश्वरको शत्रुतामा जाने।
म यसको उदाहरण दिन्छु म तपाईँलाई। युगान्डा भन्ने राष्ट्रले 2 वर्ष जति अगाडि।